नमस्ते, स्वागत तथा अभिवादन। तपाईंकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईंकै अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईंका मनभित्र गुम्सिएर रहेका तपाईंका अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईंको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईंको जीवनमा पनि कुनै त्यस्ता अतीतका घटनाहरू छन् जुन अतीतले तपाईंलाई बारम्बार पीडा दिइरहन्छ, पोलिरहन्छ भने पठाउनुहोस् न तपाईंका ती अतीतका पानालाई कार्यक्रम अतीतका पानाहरूमा। हामी तपाईंका ती अतीतका पानाहरूलाई पनि कार्यक्रममा प्रस्तुत गरेर तपाईंका ती वेदनालाई सबै सामु पोखेर तपाईंको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई तपाईंका ती अतीतका पानाहरू प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईंले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु सुजिता तिमिल्सिनाका अतीतका पानाहरू। अब हामी प्रस्तुत गर्दैछौँ उहाँका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। कुनै दिन खुसीको आँसुले भिज्ने सिरानी आज फेरि यादको सागरमा भिजेको छ। कुनै दिन हाँसेर नथाक्ने मान्छे म आज पल पल तडपेर रोइरहेको हुन्छु। समयको खेल रहेछ अनि एकादेशको कथा जस्तै जिन्दगी। आज हाँस्न, खुसी हुन बहाना खोज्नुपर्ने, हर कुरा आफूले सोचेर नहुने रहेछ। भाग्यमा विश्वास गरौँ भनौँ कि के, त्यही भाग्यले त ठग्यो मलाई। एकचोटि, बस एकचोटि भाग्य लेख्ने भावीलाई सोध्न मन छ, आखिर किन गरिस् यति ठुलो छल, त्यो पनि मेरै साथ। आँखाहरू बिसाउँदा होस् वा जाग्दा, हर पल झस्काउने गर्छ तिम्रै यादले मलाई। चाहेर पनि बिर्सन सकिँदैन त्यो अतीत जहाँ मैले तिमीलाई पाएको थिएँ र त्यही अतीतमा नै मैले तिमीलाई गुमाएको पनि छु। समयसँगै हामी टाढा भयौँ, तर मेरो मनमा तिम्रो यादले तिमीलाई कहिल्यै टाढा हुन दिएन। म तिम्रो र तिमी मेरो भएनौ, तर हाम्रो मन कहिल्यै अर्काको भएन। तिमीबाट छुट्टिएपछि मर्छु म जस्तो लाग्थ्यो, तर यति त सास बाँकी रहेछ र अझै जिउँदैछु। सासको भरमा बाँचेको छु, नत्र त मायाको बिछोडपछि त मेरो खुसी लास भएको छ। प्रिय मान्छे, खै के भनेर चाहिँ तिमीलाई अब सम्बोधन गरौँ म? न त तिमी मेरो आफ्नो मान्छे नै भयो, न त कुनै पराई। मुटुभरि यादले भरिएको अपरिचित व्यक्ति भयो। अह, म चिन्दिन पनि भन्न सक्दिनँ र चिनेर बोलाउन पनि सक्दिनँ। कसैले को हो भनेर सोद्धा उत्तरमा मात्रै साथी भनिन्छ, अनि मनलाई मात्र थाहा छ, उसलाई मात्रै थाहा छ मेरो मनमा उसको दर्जा कहाँ छ भन्ने। माया भन्ने शब्दमै यति मिठास छ, यसले जस्तो सुकैलाई पनि पगालेरै छोड्छ। अह, मिठास मात्र होइन, हरेक कुराको आभास दिलाउँछ। हँसाउने, रुवाउने, अझै बिछोड भए त पीडाको भारी बोकेर यादको सहारा लिएर बाँच्नुपर्छ। त्यस्तै भयो हाम्रो प्रेम पनि।
फुल नफुल्दै कोपिला नफक्रिँदै बोट नै ढल्यो। कति चाँडै सुनौलो बिहानीमा रातको अँधेरी छायो, फेरि कहिल्यै उज्यालो नहुने गरी। प्रेमबाट विश्वास उडेको भने पक्कै होइन, तर त्यही प्रेमले नै पटक पटक चोट दिएर घायल भने पक्कै भएको छु। आज बेसरी झरी पर्दा पनि तिमीसँगै रमेका यादहरू प्रशस्त छन्, त्यसैले मलाई बेसरी झरी परेको मन पर्छ। हिजो मात्र तिम्रा यादलाई साथमा लिएर उफ्री उफ्री पानीमा भिजे। फरक यति थियो कि त्यति बेला पानीमा भिज्दा ओइ पानीमा नभिज ज्वरो आउँछ भन्दै गाली गर्ने तिमी थियौ, तर आज तिमीले भनेनौ। तिम्रो सट्टामा बाबाले ज्वरो आउँछ के नाटक गरेर पानीमा भिजेको भन्दा जसङ्ग भए। म भरिपूर्ण छु, मेरो साथमा मेरो पुरै परिवार छ, साथ छ। छैनौ त केवल तिमी छैनौ, तिम्रो साथ छैन। तिमीले अलिकति केही भन्दा त म कति रुन्थेँ। म रोएको देखेर तिम्रो निष्ठुरी मन पग्लिन्थ्यो, तर अहिले त म रुन पनि सक्दिनँ। सधैँ झुठो मुस्कान बिकाएर आँसु लुकाएर हिँड्नुपर्छ। तिमीलाई हरेक माझ आफ्नो मान्छे भन्दै देखाउने म आज तिम्रो तस्बिर हेर्दा पनि लुकी लुकी हेर्नुपर्छ। तर तिमीलाई याद छ, मैले भन्थे हामी गलत छैनौँ त फेसबुकमा फोटो हाल्दा के भयो त भनेर भन्दा तिम्रो उत्तर माया तैँले मैले गरेको हो, दुनियाँलाई देखाएर के पाउँछस्, बेकारमा दुनियाँको आँखा मात्र लाग्न सक्छ। आज झलझल्ती तिम्रो कुराहरू याद आउँछ। यदि मैले त्यति बेला दुनियाँ चटक गरेर फोटो नहालेको भए सायद आज तिमी र म एक हुन्थ्यौँ कि। हामी सँगै भएको देख्न चाहने धेरै थिए अनि केही आरिस गर्ने पनि थिए। हाम्रो जोडीलाई माया गर्ने भन्दा रिस गर्नेको श्राप कडा रहेछ। अनि त आज हामी अलग भयो। गल्ती त मेरै थियो, तिमीले कति सम्झाएकै थियो। मैले मात्र नै सक्दिनँ अनि तैँले मात्र पनि सक्दिनस्। यदि त र म मिलेर हामी भयो भने दुनियाँ नै उठेर आए पनि हामी अलग हुँदैनौँ भनेर मैले तिमीलाई साथ नदिनु त्यो मेरो आजसम्मकै सबैभन्दा ठुलो भुल बन्यो। तर बिन्ती, मलाई धोकेबाज चाहिँ कहिल्यै नभन्नु है। तिमीलाई विश्वास गरेर तिम्रो साथ दिनु सट्टा तिमीलाई बोलाउनतिर लागे। तिमीलाई बिर्सन नै अर्कैको साथ रोजे। धेरै सुनेको थिएँ कि आफूले मन पराउने भन्दा आफूलाई मन पराउने मान्छे सही हुन्छ भनेर, तर यो सरासर गलत रहेछ। तिम्रा याद यति गहिरो गाढा भएर बसेको रहेछ कि मैले चाहेर पनि तिम्रो ठाउँमा अरूलाई राख्न सकिनँ। मैले आफ्नो घर बसाउन सकिनँ। उसैसँग धेरै कोसिस नै गरेँ, तर के नमिलेको के नमिलेको झैँ भयो। सिउँदो भरिएपछि झन् मेरो जिन्दगी उराट लाग्दो मरुभूमिभन्दा कम भएन। मैले तिम्रो मेरो सबै कुरा उसलाई भनेर उसलाई सिन्दुरको हक दिएको थिएँ, तर यो थाहा थिएन कि उसले मेरो विगतको घाउमा नुनचुक दलेर मलाई जिउँदै मार्छ भन्ने मैले कहिल्यै सोचिनँ पनि। यदि साँचो बोलेर यसरी दिनदिनै निलडामको शिकार हुन्छु भनेर थाहा पाएको भए म कहिल्यै पनि उसलाई हाम्रो कुराहरू भन्दिन थिएँ। अरू त के, मैले उसलाई मेरो सिउँदो भर्ने अधिकार समेत दिने थिइनँ। उसले मलाई दिएको हरेक चोटमा मैले मात्र तिम्रो नाम लिएको छु। अझै लाग्छ कि तिम्रो नाम मेरो लागि हरेक चोटको मलम नै हो। गर्भमा बच्चा हुँदा समेत उसले लात्तै लात्ताले हानेर बच्चा तुहाउन समेत खोज्यो। म रोएर हुरुक्कै हुँदा समेत उसको हात खुट्टा मलाई हान्नबाट रोकिँदैन थियो। त्यति बेला त म बाँच्न पनि निकै कठिन नै थियो। मेरो बाँच्ने आशा सबै मरिसकेको थियो। सास मात्र चलिरहेको थियो। थाहा छ तिमीलाई, उसले दिएको निलडाम सहन नसकेर धेरैचोटि आफैले आफैलाई हत्या गर्ने कोसिस पनि गरे। त्यति बेला थाहा पाएँ कि जिउनभन्दा मर्न धेरै गाह्रो हुँदो रहेछ भनेर। सुनौलो बिहानीको आशै आशमा कति अनिदो रात कटे। मैले अब आफै सङ्घर्ष गरेर भए पनि गर्भको बच्चा चाहिँ धरतीमा ल्याएर बाँच्ने आधार बनाउँछु भन्ने सोचेँ। जब जब बच्चाले पेटमा लात्ती हान्थ्यो नि, तब तब मैले मन झन् बलियो बनाउँदै गएँ। त्यसपछि मनमा नै आमा हुनेवाला महसुस पनि गरेँ। बाँच्ने आशा त्यही बच्चामै जाग्न थाल्यो। तर जब मलाई पीडा हुन्थ्यो नि, तब म तिमीलाई धेरै सम्झन्थेँ। मलाई सामान्य ज्वरो आउँदा समेत तिम्रो सास रोकिए झैँ हुन्थ्यो। तर आज म अर्कैको बच्चाको आमा बन्दै थिएँ। दिन रातको थकान र लोग्नेको कुटाइले मलाई तिम्रो साथको पल निकै याद आउँथ्यो। कुर्दा कुर्दै खुसीको बिहानी अगाडि आइ पनि हाल्यो। 2075 साल साउन 19 गते मेरो खुसी, मेरो हिम्मत र हौसला यो धरतीमा आयो। आशाको दियो एउटा सन्तान छोरोको रूपमा मलाई अविस्मरणीय खुसी दिन आयो। त्यसपछि पनि सजिलो थिएन। मलाई त्यो श्रीमान भनाउँदोको साथ कहिल्यै भएन। बिरामी भएर हरेक पल छटपट्टिमा रुँदा समेत उसको मुख देख्न नै पाइएन। बाबु जन्मेको 25औं दिनमा मेरो बाबा मम्मी लिन जानुभयो। त्यति बेला मलाई नि थाहा थियो सन्तानको माया के कति हुँदो रहेछ भनेर। साँच्चै संसारमै आमा बुबाले जति माया कसैले गर्दैनन्। तिमी त मेरो जीवनमा आज छैनौ, तर यादमा त सधैँ तिमी नै हुने गर्छौ। त्यो दिनदेखि लिएर आजसम्म मैले तिमीलाई बिर्सिएको एक पल पनि छैन र लाग्छ मेरो अन्तिम सास पनि तिम्रै नाम र यादमै कट्नेछ। कति वर्षौँपछि तिम्रो आवाज सुन्न मन लाग्यो। मनले रोक्न सकेन र तिमीलाई फोन गरेँ। मात्रै तिम्रो आवाज सुन्न चाहन्थे, तर तिमीले कसरी चिन्यौ थाहा छैन। यत्तिका वर्षपछि पनि मेरो आवाज मनमै सजाएर राखेका रहेछौ। खुसी व्यक्त गर्न नै सकिन अनि दुखी हुने कारण पनि देखिन। मैले बोल्न सकिनँ। त्यसपछि तिमी आफैले फोन गर्यौ। रुन मात्रै मन लाग्यो। एक्कासी यत्तिका वर्षपछि हामी एकअर्काको आवाज सुन्छौँ भनेर सोचेको समेत थिएन। मनसँगै आँखा भरिएर आयो। कुनै समयमा 24 घण्टा कुरा गर्दा पनि नपुग्ने हामीलाई आज दुई शब्द बोल्न नै कति गाह्रो भएको है। कमसेकम तिमीसँग एकचोटि भए पनि कुरा त भयो नि। एकदमै खुसी लागेको थियो। सपना हो कि विपना हो थाहा पनि भएन। धेरै वर्षपछि मेरो हराएको खुसी फर्किए झैँ पनि लाग्यो। तिम्रो उकाली र ओह्रालीमा हात समात्दै घुम्ने सपना पुरा नभए पनि तिमीसँग बिताएका हरेक पल सँगालेकी छु, खुसी लाग्छ। अझै के भने नि, हिजो हाम्रो घरमा बकुल्ले सिमीको तरकारी पकाउनु भएको थियो मम्मीले। मैले मुसुक्क मुस्कुराएँ। किन थाहा छ? मलाई पकाउन नआएर काँचै खुवाएको याद छ तिमीलाई? सानै थिए, तिमीसँग झगडा पर्दा पनि तिमीले सधैँ भन्ने गर्थ्यौ बचपना नदेखा भनेर। मैले उत्तरमा यति भन्थेँ कि जब मेरो बचपना सकिन्छ तब त म सायद तिमीलाई माया पनि गर्दिनँ होला कि।
हामी दुवैजना हाँस्थ्यौँ। मनमा माया नभएर होइन, मन गाँठो पारेर टाढा हुन खोजेको थिएँ, तर हाम्रो माया साँच्चै नै उदाहरणीय भयो। राधा कृष्ण जस्तै भयो। तिमी र म कहिल्यै एक पनि नहुने र हाम्रो साथ पनि कहिल्यै नछुट्ने। मेरो लागि हाम्रो माया उदाहरण बनेको छ। सायद हाम्रो प्रेम साँच्चीकै निस्वार्थ थियो, त्यसैले त हामी यति टाढा छौँ, तर पनि हामी एक अर्कालाई सधैँ मनमा सजाउँछौँ। मेरो बाबुको जन्मदिन आउन एक दिन मात्रै बाँकी थियो। 2076 साउन 18 गते तिम्रो र मेरो फेरि अचानक भेट भयो। त्यो पनि पहिले हामी सधैँ घुमिरहने ठाउँ बौद्धमा। म मेरो साथीहरूसँग थिएँ र तिमी आफ्नो। मैले त एक शब्द नै बोल्न सकिनँ, न त तिम्रो अनुहारमा नै हेर्न सकेँ। लगभग 6-7 जना थियौँ त्यहाँ। हामी एक घन्टा जति त्यहीँ खाजा खान बस्यौँ होला, तर एकपटक पनि बोल्ने आँट मैले गरिनँ। म लजाएको पनि थिएन र डराएको पनि थिएन, तर पनि मैले तिमीसँग बोल्न सकिनँ। खाजा त के पानी पिउन पनि गाह्रो भइरहेको थियो। तिमीले बुझेरै होला त्यहाँबाट मोबाइल चलाएर उठे जस्तै गरेर अलि पर गयो। त्यति बेला नै तिम्रो साथीले पनि भन्यो, तिमीहरू कसरी छुट्यौ? मैले त तिमीहरू छुट्छौ भनेर एक मनले पनि सोचेको थिएन। यति भन्दा मेरा आँखा उसै रसाए। मैले केही जवाब दिनै सकिनँ। बिस्तारै खाजा खाएँ। त्यसपछि तिमी आएर बस्यौ। मैले भनि नै हालेँ नि, तिमी जस्तो मलाई बुझ्ने कोही छैन। तिमीले मेरा हरेक कुराहरू एकदमै सहज ढङ्गले पुर्याइदिइरहेका हुन्छौ सधैँ नै। त्यसै गरी हामी अब छुट्टिने समय हुँदै थियो। जिस्काउँदै तिमीले, ओहो के हो राम्री बन्न थ्रेडिङ नै गरेर आएछौ त। त्यो बेलामा चाहिँ म अलि लजाएँ। तिमीले फेरि दोहोऱ्यायो, तिमीलाई त्यसै राम्रो देखिन्छ, केही गर्नै पर्दैन। म मुसुक्क हाँसेँ मात्र। अब छुट्टिन लाग्यौँ पनि। बौद्ध गेटमा आइपुगेपछि ह्यान्डसेक पनि नगर्ने भन्दा मन सम्हाल्न सकिनँ। आँखा भरिएर आयो। तिम्रो हात समाते, त्यसपछि तिम्रो आँखामा हेरे। हेर्दा मेरो मन मात्र होइन, तिम्रो पनि आँखामा आँसु टिलपिल रहेछन्। हामीलाई छुट्टिन गाह्रो हुन्छ भनेरै एक अर्काको हात छुटाएर बाई भन्दै आफ्नो बाटो लाग्यौँ। तिमीसँग भेट्नुको खुसीमा रमाऊ कि तिमीसँग छुट्टिनेको दुःखमा, मैले कसै गरी सम्हाल्नै सकिनँ। साथीहरूले धेरै सम्झाए। बल्ल बल्ल सम्हालेको मन तिमीलाई भेटेर फेरि पोखियो। फेरि पनि बिस्तारै आफूलाई समेटे। मेरो संसारसँग भेटाउने इच्छा थियो तिमीलाई, त्यो पनि एक दिन मिलाएर तिमीलाई भेटाएँ मेरो बाबुसँग। थाहा छैन तिमी खुसी थियौ या दुखी, तर मैले तिमीसँग जिन्दगी काट्न नपाए पनि तिमीसँग बिताएका हरेक पलले नै मेरो जिन्दगी अरू सुखमय बन्दै जानेछ। म तिम्रो सधैँ शुभचिन्तक बनेर रहनेछु। तिम्रो संसार सधैँ जगमगाइरहोस्। मैले जुन पीडा भोगेको छु त्यो पीडा तिम्रो श्रीमानलाई कहिल्यै नपरोस्। ऊ तिम्रो श्रीमती हो, मलाई थाहा छ तिमी नारीलाई इज्जत गर्छौ, त्यसैले मैले तिमीलाई कहिल्यै भन्न जरुरी नै ठान्दिनँ। तिमीले सधैँ मलाई निष्ठुरी नानु भन्थ्यौ नि, अनि म त्यति निष्ठुरी पनि छैन कि तिम्रो त्यति राम्रो संसार म उजाडिदिउँ। म तिम्रो जिन्दगीमा फर्कन चाहन्न, तर म तिमीलाई बिर्सन पनि चाहन्न। मेरो मनमा तिम्रो लागि माया र इज्जत सदा रहनेछ। यो जुनीमा त म तिम्रो हुन सकिनँ, अर्को जुनीमा चाहिँ म तिमीलाई अरूको लागि छोड्दिनँ है। आउने हरेक जुनी तिमी मेरै लागि जन्म लिनेछौ र म तिम्रै लागि। सुजिता तिमिल्सिना, निष्ठुरी नानु, काठमाडौँ। भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौँ यो निकै मर्मस्पर्शी अतीतका पानाहरू। यो कथा सुनिसके पछाडि तपाईँको मनमा पनि कुनै कुराहरू उब्जिएको छ, तपाईँको मनमा पनि केही कुराहरू खेलेको छ, सुजिताजीलाई केही भन्न मन लागेको छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। हामी भने सुजिताजीलाई एउटै कामना गर्छौँ, तपाईँको त्यो प्यारो छोरासँग अहिले जुन साहस र जुन आँटका साथ बाँचिरहनु भएको छ, यो आँट अनि यो साहस तपाईँलाई सधैँभरि प्राप्त भइरहोस्, हामी यही कामना गर्छौँ। तपाईँको जीवनमा पनि कुनै यस्ता घटनाहरू छन्, कुनै यस्ता पीडाहरू छन्, कुनै यस्ता अतीतका पलहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। हामीलाई पत्राचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। अनि अर्को कुरा, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि तपाईँलाई हाम्रो प्रस्तुतिहरू, हाम्रो कार्यक्रमहरू मन परेको भए कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है। अनि हाम्रो यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनको लागि पनि म तपाईँलाई विनम्र अनुरोध गर्दछु। यति भन्दै अब भने आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म कार्यक्रममा सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को कार्यक्रममा तपाईँहरूलाई भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।